दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ शारदा अनलाइन टिभी। सुन्नुहोस् आजका प्रमुख समाचारहरू। प्रतिनिधि सभाको बैठकमा सांसदहरूको सरकारसँग सीमा सुरक्षा, युवा पलायन, व्यवस्थित बसोबास तथा समसामयिक राष्ट्रिय विषय स्पष्ट जवाब मागेका छन्। विपक्षी तथा सत्तापक्षी दुवैका सांसदहरूले जनताका चासोका विषयमा सरकार गम्भीर हुनुपर्ने धारणा राखेका छन्। सरकारले उठाएका विषयहरू आवश्यक जवाब दिने जनाइएको छ। सांसद नियमावलीका केही विषय अवस्थित असन्तुलित जनाउँदै नेपाली काङ्ग्रेसका केही सांसदहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उनीहरूले नियमावली संविधानको मर्मअनुसार हुनुपर्ने र आवश्यक कानुनी परीक्षण हुनुपर्ने माग राखेका छन्। अब यस विषयमा सर्वोच्च अदालतको आगामी प्रक्रियातर्फ सबैको ध्यान केन्द्रित भएको छ। आर्थिक वर्षको अन्तिम चरणमा सरकारले विकास निर्माणसँग सम्बन्धित बजेट खर्चलाई तीव्र बनाएको छ। सरकार तथ्याङ्क अनुसार दैनिक पुँजीगत खर्च 1.25 अर्ब रुपैयाँभन्दा बढी पुगेको छ। सरकारको विकास योजना भुक्तानी तथा निर्माण कार्यलाई समयमै सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन दिइएको जनाइएको छ। नेपाल र इजरायलबीच श्रम सम्झौतालाई थप प्रभावकारी बनाउने विषयकामा उच्चस्तरीय छलफल भएको छ। छलफलमा नेपाली कामदारका लागि सुरक्षित, व्यवस्थित तथा थप रोजगारीका अवसर सिर्जना गर्ने विषयमा विशेष जोड दिइएको छ। नेपाल र अस्ट्रेलियाबीच वातावरण संरक्षण, वन्यजन्तु संरक्षण तथा जैविक विविधताको क्षेत्रमा सहकार्य अझ सुदृढ बनाउने पहल अघि बढाइएको छ। दुवै देशले प्रकृति संरक्षणसँगै दिगो विकासका क्षेत्रमा साझेदारी विस्तार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब अन्य छोटो समाचार। आर्थिक गतिविधि बढेसँगै वर्षान्तमा सरकारी कार्यालयहरू चाप बढेको छ। विभिन्न विकास आयोजनाका काम समयमै समन्वय गर्न सम्बन्धित निकायलाई निर्देशन दिइएको छ। पर्यटन प्रवर्धन र वैदेशिक लगानी आकर्षित गर्ने उद्देश्य विषय पनि सरकार निकाय सक्रिय जनाइएको छ। यहीसँग आजका प्रमुख समाचार समाप्त भएका छन्। शारदा अनलाइन टिभी हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूले यस्तै राम्रा राम्रा समाचार सुन्न चाहनुहुन्छ भने शारदा अनलाइन टिभीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।